नेपालमा फेरि लोड सेडिङ सुरु भएछ क्या यार। लाइन गएर टेन्सन भयो त। किन लाइन गएपछि त टाइम पास गर्न पनि बहुत गाह्रो हुन्छ क्या, होइन? फेरि साला कुन चाहिँ मन्त्री के भन्छ पुष्पकमल दाहालले फेरि लोड सेडिङ गराइदिनु लागेको छ क्या हो नेपालमा। लोड सेडिङ भयो भने त फेरि झ्याउ हुन्छ नि त यार। फेरि मनबत्ती किन, मासु तेल किन, होइन? खर्चै खर्च क्या। एक त यता बिजुलीलाई पनि दियो, उता तेल पनि किन्यो, मनबत्ती पनि किन्यो, डबल त्रिपल खर्च नि। कमाएको पैसा त्यसै आउँछ हामीलाई, हँ? नेपाल पनि बनाउँदैन, रोजगार पनि दिँदैन, हँ? अनि लोड सेडिङ पनि गराउने नेपालमा, हँ? साला विदेशमा भएको के भन्छ रेमिटेन्स ट्याक्सहरू खाएर मात्र मुर्दारहरू धनी बनेर बसेछन् क्या, हँ? जनतालाई त केही सुविधै छैन, हँ? सधैँ रोज बेरोजगार बेरोजगार मात्र बनाउने भयो कि यो सरकारले त, होइन? यिनीहरू यो साला तिनवटा केपी ओली बा, पुष्पकमल दाहाल, अनि त्यसपछि के भन्छ त्यो नामै बिर्सेँ, शेरबहादुर देउवा सरकारबाट हटाउनु पर्छ क्या। बल्ल के भन्छ अरे नेपाल बन्छ होला क्या। र के भन्छ अरे बालेन्द्र शाह, रवि दाई अनि हर्क साम्पाङलाई यस्ता यस्तालाई बल्ल के भन्छ अरे त्यो ठाउँमा राख्यो भने नेपाल केही बन्छ कि, उत्पत्ति गर्छन् कि, होइन? सरकारले पनि चुज गर्नै जान्दैन, खालि त्यही भेडे भेडेहरूलाई मात्र चुज गरेर सिटमा बसाल्छन्, प्रधानमन्त्री बनाउँछ, गृहमन्त्री बनाउँछन्, होइन? राम्रो मान्छेलाई त कहिल्यै अगाडि बढ्न दिँदैनन् कि।